दर्शकबिनहरू नमस्कार, मेरो नाम चाहिँ दीपक नेपाल हो। अहिले म पर्सा जिल्लामा आएको छु। यहाँनिर चाहिँ सुत्ने कोठामा, सायद ओछ्यानमा हो होइन त, ओछ्यानमा चाहिँ के अरे किङ कोब्रा सर्प आएर बसेको छ भनेर चाहिँ भनिरहनु भएको छ। अब हेर्न जाउँ सर्प चाहिँ कुन हो। यहाँ सुन्नु न, यहाँ भुइँमा सुत्नु हुँदो रहेछ। यसरी यहाँ भुइँमा सुत्नु भएन है। यसरी चाहिँ भुइँमा सुत्दाखेरि यहाँबाट साँप छिर्छ र सुतेको मान्छेलाई टोक्छ। खाटोट नै खे, भुइँमा सुतेको नै खे, याद करी ठिक भएन त साँप काट के आदमी मर जाई। हमर काम हो सम्झावे के, झुल लगा के सुतेको बा, खाटमा सुतेको बा, भुइँमा सुतेको नहीं के, ठिक बा। ल चली के नै हो। नमस्कार दाइ, नमस्कार। भुइँमा होइन होइन, भुइँमा सुत्नु भएन। खाट लिएर आउने किनेर काम गर्नुपर्छ, किनेर लिएर आउनुपर्छ। दाइ के छ हालखबर? बस्नु बस्नु दाइ, बस्नु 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 बस्नु। कहाँ छ साँप? कहाँ छ?
यहाँ छ दाइ।
कुन साँप हो?
एक त किङ कोब्रा जस्तो छ।
King cobra?
King cobra तर सानो छ।
कहाँ छ किङ कोब्रा? ए हट हट हट, रास्तामा से हट। अहिले म पर्सा जिल्लामा आएको छु। यो चाहिँ सुत्ने ठाउँ रहेछ, हेर्नु होला।
हो।
उहाँहरू चाहिँ एकदम गरिब हुनुहुन्छ, उहाँहरूको चाहिँ यो सुत्ने ठाउँ हो। र यिनीहरू प्वाल पनि छ, हेर्नु यहाँनिर प्वाल छ। यो दुलोमा चाहिँ सर्पहरू बसेको हुनसक्छ। र अर्को कुरा, चारैतिर प्वाल छ, यस्तो खरको घर छ र यिनीहरू सर्प आएर बसेको छ। हेर्नु होला, सर्प यहाँनिर बसिरह, हेर्नु होला। यो सर्प चाहिँ किङ कोब्रा होइन, यो चाहिँ करेट सर्प हो है। घर करेट कि के करेट भन्छ नि तपाईँले, यो चाहिँ त्यही सर्प हो, करेट सर्प हो। र यसरी भुइँमा सुत्दाखेरि नि, यसरी भुइँमा सुत्दाखेरि यो सर्प चाहिँ राति हिँड्छ, हिँडेर चाहिँ त्यहाँ मान्छे भट्टामा जान्छ। मान्छे यताउता फर्किँदाखेरि यसले टोक्छ। यसले टोकिहाल्यो भनेदेखि थाहा पनि हुँदैन, टोकेको थाहा हुँदैन सुतेको बेलामा, र मान्छे चाहिँ सुतेको सुतै हुन्छ है त। हेर्नुहोस्, सर्प चाहिँ मजाले बसेको छ है। यो चाहिँ करेट सर्प हो, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यो चाहिँ करेट सर्प हो। र यसलाई चाहिँ म बाहिर लगिरहेको छु, अलिकति मान्छेहरूले पनि देखुन्। ल बाहिर निस्किनु, म तपाईँलाई बाहिर ल्याएर देखाइरहेको छु। बाहिर बाहिर बाहिर, छेउछाउमा कोही पनि नआउनु। ल चले उता भने भने चले भने। हाँ ठीक ठीक बा, भने भने चले रोड में। है सापुआ के बढ़िया से देखें, ठीक बा। करेट साप ह, असली करेट साप ही है।
हाँ, या ता।
यो चाहिँ करेट सर्प हो, बुझ्नुभयो नि। यसले चाहिँ भुइँमा सुत्ने मान्छेहरूलाई टोक्छ धेरै जस्तो, बुझ्नुभयो नि। भुइँमा सुत्ने मान्छेहरूलाई टोक्छ। त्यही भएर तपाईँहरूले चाहिँ जति सक्दो चाँडो खाटको व्यवस्था गर्नु, किनभने तपाईँको यो गाउँमा मान्छे पनि मर्या नि, एउटा बच्चा सर्पले टोकेर,
हो, बच्चा मरेछ।
एउटा बच्चा मर्यो, अर्को बच्चाको खुट्टामा गोबन सर्पले टोकेको थियो है।
हो, त्यही यहाँ छ, यहाँ छ, यहीँ।
त्यही भएर चाहिँ झुल लगाएर सुत्नु पर्यो र भुइँमा सुत्नु भएन। 2-3 हजार रुपियाँ लाग्छ, खाटको व्यवस्था गर्नु, खाटमा सुत्नु, भुइँमा नसुत्नु, नत्र मान्छेको ज्यान गइहाल्छ फेरि, बुझ्नुभयो नि।